नमस्कार, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको आर्थिक बहस कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कार्यक्रममा व्यापार, व्यवसाय र आर्थिक क्षेत्रका विभिन्न विषयहरूमा समीक्षा गर्छौँ, विवेचना गर्छौँ, समस्या, चुनौतीहरू र यसको समाधानका उपायका विषयमा यस कार्यक्रममा हामी चर्चा परिचर्चा गर्छौँ र एक किसिमको निष्कर्ष निकाल्ने कोसिस गर्छौँ। आजको कार्यक्रममा हामीले सरकारले चैत 15 र 16 गते काठमाडौँमा लगानी सम्मेलन गर्न लागिरहेको छ र यसै विषयमा केन्द्रित गरेका छौँ। र आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ यहाँलाई। जस्तो यो लगानी सम्मेलन जुन सरकारले धुमधामका साथ तयारी गरिरहेको छ, यहाँको धारणा के हो?
अब यो लगानी सम्मेलन विषयगत हिसाबले राम्रै कुरा हो, सरकारले गर्न लाग्यो। अब तर एउटा कुरा समीक्षा सरकारले कति गरेको छ त्यो कुरा मलाई थाहा त छैन। हिजोको दिनमा पनि लगानी सम्मेलनहरू भए, विश्वका अन्य देशमा पनि लगानी सम्मेलन हुन्छ, क्षेत्रीय स्तरमा हुन्छन् लगानी सम्मेलनहरू। एसिया इन्भेस्टर्स फोरम छ, वर्ल्ड इन्भेस्टर्स फोरम छ, हैन? भारतमा पनि प्रदेश प्रदेशमा पनि लगानी सम्मेलन भइराखेको छ। त्यस कारण अब योभन्दा अगाडिको लगानी सम्मेलनमा करिब करिब 14 खर्ब चान्सुनको चाहिँ मनसाय व्यक्त भएको थियो। त्यसमध्ये 25% जति आयो भन्ने अहिलेसम्म चाहिँ 4-5 वर्षको अवधिमा यति आयो भन्ने छ। त्यस कारण सरकारले त्यसको पछाडिका कारणहरू के हुन्? प्रतिबद्धता जाहेर हुने, मनसाय व्यक्त हुने, तर चाहिँ यथार्थमा त्यो आउनु नआउनुको कारण के हो भन्ने कुराको समीक्षा गर्नु चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो।
एउटा यहाँ अर्थविद पनि हुनुहुन्छ, यो समीक्षाको पाटोमा सरकार साँच्चै नै नगएकै हो कि गएर पनि उसले यो विषयलाई अगाडि नल्याएको?
अब मलाई लाग्छ अब समीक्षा त पक्कै पनि केही कारण त भयो होला। सरकारले यसपालि अहिले त्यो लगानी बोर्डको तर्फबाट केही निजी क्षेत्रका र सरकारी क्षेत्रका परियोजनाहरू प्रस्ताव पनि गरेको छ। ती प्रस्ताव गर्ने सन्दर्भमा एउटा रकमै उल्लेख गरेको छ, हैन? र करिब 63-64 वटा परियोजनाहरू प्रस्ताव गरेको देखिन्छ। तर ती प्रस्तावहरूको प्रारम्भिक अध्ययन कति भरपर्दा छन् भन्ने एउटा पाटो छ। अब अर्को कुरा के छ भने मूलत तपाईँले हेर्नुभयो भने मान्छेले लगानी किन गर्छ? चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, लगानी गर्दाखेरि को उद्देश्य चाहिँ के हो भने म्याक्सिमाइजेसन अफ the wealth, आफ्नो सम्पत्तिको अभिवृद्धि गर्ने हो, आफ्नो सम्पत्तिको बढोत्तरी गर्ने हो। त्यस कारणले गर्दा उसले त्यो आफ्नो सम्पत्तिको बढोत्तरी कहाँ कहाँ हुन्छ भनेर हेरिराखेको हुन्छ। र लगानीकर्ताहरू नेपालमा मात्रै आउने त होइनन्, विश्वमा सबै ठाउँमा उनीहरू पुगिराखेका हुन्छन्। उनीहरूले ब्याङ्कहरू, सम्बन्धित ब्याङ्कका देशका ब्याङ्कहरूसित सम्पर्क राखेका हुन्छन्, सम्बन्धित देशका निजी व्यापारीहरूसँग, निजी त्यो देशका लगानीकर्ताहरूसित सम्पर्क गरिरहेका हुन्छन् र लगानीको वातावरण के छ भनेर चाहिँ नि बुझिरहेका हुन्छन्। त्यस सन्दर्भमा तीन तहमा बुझ्छन् उनीहरूले। एउटा चाहिँ तपाईँको चाहिँ नि यो प्राप्त लिट्रेचरको आधारमा बुझ्छन्। दोस्रो चाहिँ आफ्ना अनि हामी जस्ता व्यक्तिहरू जो चाहिँ यो क्षेत्रमा अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, मलाई पनि धेरैले फोन गर्नुभएको छ, छलफलमा बसेका छौँ हामी पनि, बरु सरकारको सन्दर्भमा चाहिँ नि के छ तयारी, मलाई अहिलेसम्म त्यो भएको त छैन, तर उहाँहरूले त्यति हुँदा नभएपछि के हुन्छ भने उनीहरूले अनि यो क्षेत्रमा नेपालमा काम गरेका स्वदेशी लगानीकर्ताहरूसित जसलाई भोलि पार्टनर बनाउनु पर्ने सम्भावना छ तिनीहरूसित सम्पर्क राख्छन्, त्यहाँको एफएनसिसिआईसित सम्पर्क राख्छन्, त्यहाँका एनजिओहरूसित सम्पर्क राख्छन्, त्यहाँका अन्य एसोसिएसनहरूसित सम्पर्क राख्छन् र त्यहाँको पोलिटिकल वातावरण के छ, एउटा मूल कुरा पोलिटिकल राजनीतिक वातावरण के छ त, अब राजनीति सङ्लिएको छ कि छैन, राजनीतिले दिएको नीति चाहिँ स्पष्ट छ कि छैन, एउटा पाटो त्यो हेर्छन्। राजनीतिक पोलिटिकल डिस्टर्बेन्सेस छ कि छैन त्यो हेर्छन्। र अर्को बाटो चाहिँ त्यहाँको चाहिँ नि बिजनेस लहरू, ब्युरोक्रेसीको व्यवहार, ब्युरोक्रेसीहरूले त्यो सम्बन्धित निकायहरूले काम गर्दाखेरि कति समन्वय राखेर काम गर्दछन्, एउटा डेडलाइनभित्र निर्णय दिने अवस्था छ कि छैन, त्यहाँको बजार कतिको बलियो छ, पुँजी बजार कतिको बलियो छ, ब्याङ्कहरू कस्ता अवस्थामा छन्, संस्थागत लगानीकर्ताहरूको अवस्था के छ भन्ने कुराको उनीहरूले त्यो खोज्छन्।
ठिक छ, यो वातावरणको कुरोमा हामी आउँछौँ।
हजुर,
जस्तो यहाँले योभन्दा अगाडिको लगानी सम्मेलनको एउटा अध्ययन हुनुपर्ने हो भनेर जुन 2 वर्ष अगाडि भयो 14 खर्ब बढीको प्रतिबद्धता आए, अहिले पनि तथ्याङ्क हेर्ने भयो भने वैदेशिक लगानीको चाहिँ 0.5% यानि कि प्रति व्यक्ति $2 लगानी भएको भनेर तथ्याङ्क बाहिर आइरहेको छ। यस्तो अवस्थामा यो लगानी सम्मेलनको औचित्य चाहिँ के रहन्छ?
यसो हुन्छ। अब औचित्य नहुने भन्ने चाहिँ होइन, तर एउटा कुरा के हो भने एउटा चाहिँ नि गम्भीर समीक्षाको विषय चाहिँ हो। तपाईँले विश्वको लगानीलाई हेर्ने हो भने अप डाउन त भइराख्दो रहेछ। तपाईँले अहिले विश्वका घटनाहरूले पनि प्रभाव पारेका हुन्छन्। ब्रेक्जिट छ अहिले, होइन? त्यस्तै विश्वका विभिन्न देशले लिएका अर्थ वित्तीय नीतिले पनि त्यसलाई प्रभाव पारेको हुन्छ। र विश्वमै पनि 2017मा आएर चाहिँ विश्वको लगानी एफडिओ फ्लो चाहिँ एफडिआईको फ्लो घटेको पनि देखिएको छ। तर यद्यपि चाहिँ यो डेभलपिङ कन्ट्रिजहरूमा जाने फ्लो चाहिँ घटेको छैन। र त्यो विश्वको लगानीको संरचना हेर्ने हो भने एसियामा चाहिँ नि आएको भनेको चाहिँ नि जम्मा 25% जति आएको छ, जसभित्र जापान पनि पर्छ, इन्डिया पनि पर्छ, चीन पनि पर्छ, देशहरू पर्छन्। अब टोटलमा चाहिँ डेभलप कन्ट्रिजहरूको र अरूको हेऱ्यो भने आधी आधी जस्तो 51% डेभलप कन्ट्रिजमा गएको देखिन्छ। तर पछिल्ला वर्षमा यो उदयमान देश भन्छौँ भने उदीयमान देशहरू जुन चाहिँ चीन छ, होइन, भारत छ, हिजो ब्राजिलले पनि एउटा चाहिँ ऊ लिएको थियो मोमेन्टम, यी देशहरूमा चाहिँ एफडिआई जाने क्रम बढिराखेको छ। र नेपालको चाहिँ कस्तो भने नेपालको त अत्यन्त न्यून छ के। तपाईँले अघि 0.5 भन्नुभयो, 152 अर्ब आएको चाहिँ नि रकम जम्मा आएको छ। त्यसलाई अमेरिकी डलरमा गर्ने भने त 1.5 पनि पुग्दैन, 1.46 अहिलेको डलर रेटमा हेर्ने हो भने, होइन, 1.5 बिलियन अमेरिकी डलर, होइन। त्यस कारणले गर्दा अब जस्तो कम्बोडियाले चाहिँ जिडिपीसँग त्यसको ऊ हेर्ने हो भने चाहिँ वैदेशिक लगानी आएको हेर्ने हो भने कम्बोडिया जस्ता केही देशहरू अहिले पछिल्लो देशमा राम्रो गर्नेहरू पनि छन्। इन्डियामा पनि अलिकति वैदेशिक लगानी राम्रै आएको छ, यद्यपि उसको पनि एकदम अचाक्ली राम्रो होइन, चिनको चाहिँ धेरै राम्रो छ, होइन। अब हाम्रो चाहिँ आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि हेर्ने हो भने चाहिँ जम्मा 2.3%, 2005-6 को डाटा हेऱ्यो भने 0.24% छ, 0.24%। र विश्वकैलाई हेर्ने भने त 0.01 मात्रै हो हाम्रो चाहिँ वैदेशिक लगानीको। एसियाको हेर्ने हो भने, साउथ एसियाको हेर्ने हो भने 3.1% हो। त्यस कारण साउथ एसियामै कम छ के, साउथ एसियामै कम छ र नेपालको स्वाभाविक ढङ्गले कम छ त्यो। र यो सन्दर्भमा यहाँले सोध्नु भएको प्रश्न चाहिँ छ, यो बेलामा औचित्य छ कि छैन भन्ने सन्दर्भमा औचित्य चाहिँ छ, लगानी सम्मेलन हुँदै नभएको होइन, तर गृह कार्य कतिको भएको छ त? यसमा दुईटा पक्ष हुन्छ। एउटा हिजोको लगानी किन आइराखेका छैन, त्यसका कारक तत्त्वहरू के हुन्?
डाक्टर साहब, मैले यहाँलाई यही सोध्न खोज्दै थिएँ, जस्तो हिजो भएको प्रतिबद्धता अनुसार लगानी किन आएन यहाँ नेपालमा?
हजुर हजुर। अब लगानी नआएको मेरो विचारमा दुई चार तिन कारण। अब के हुन्छ भने लगानी चाहे वैदेशिक सहयोगकै हेर्ने हो भने पनि, अब चाहे वैदेशिक लगानी होस् वैदेशिक सहयोग होस्, अब विदेशीले दिने भनेको वैदेशिक सहयोगको पछाडि पनि एउटा मिसन हुन्छ, एउटा उद्देश्य हुन्छ, होइन। अब वैदेशिक सहयोग आउँदाखेरि पनि जुन क्षेत्रमा दिन खोज्या हो त्यो क्षेत्रमा परियोजना र सरकार खर्च गर्न तयार छ कि छैन, दिन लागेको शर्तहरू पुरा हुन्छ कि हुँदैन भनेर, जस्तो उदाहरणकै लागि भनौँ न 410 अर्ब रुपियाँको चाहिँ नि तपाईँको ऊ भएको थियो पुनर्निर्माणको लागि भनेर, भूकम्प पश्चातको पुनर्निर्माणको लागि भनेर हामीलाई 770 अर्ब जति चाहिने त्यति भएको थियो। तर चाहिँ नि त्यो पैसा आयो त भन्दा कति आयो, इन्डियाकै पैसा आउन सकेन, किनभने त्यो यस्ता शर्तहरू छन् कि हामीले पुरा गर्नै सक्दैनौँ। त्यस कारणले वैदेशिक सहयोगमा जस्तो शर्तहरूको कुरा हुन्छ, यहाँ चाहिँ सुविधाहरू हेर्छ उनीहरूले। उनीहरूले के हेर्छ भने लगानी सम्मेलन गरेर व्यक्त गरेको कुरा भनेको चाहिँ हुन त त्यसमध्ये कतिपय परियोजनाहरू राम्रो भइसकेको अवस्था छ भने परियोजनाहरूमा उनीहरूलाई स्पष्ट भइसकेको छ भने एमओयु नै गर्न पनि तयार होलान्, कति सम्झौतामा जाने तयारी पनि जालान् थोरै मात्रामा, तर अधिकांशले के भने आशय व्यक्त गरे हो नि, म यो क्षेत्रमा यदि यहाँ सबै यहाँ मैले भने जस्तो भयो भने, मेरो प्रतिफलको ग्यारेन्टी भयो भने, मेरो लगानीको ग्यारेन्टी भयो भने, प्रत्याभूति भयो भने मेरो प्रोजेक्ट चाहिँ नि निश्चित समयसम्म, तोकिएको समयसम्म निर्वाध चल्ने स्थिति रह्यो भने, मैले कमाएको रकम समयमा लान सक्ने स्थिति भए भने म लगानी गर्छु भने होइन। यो सबै कुरा भयो भने म लगानी गर्नेछु भने त म लगानी गरिहालेँ आज सक्यो भने त होइन। त्यो त तपाईँको नेपाल राष्ट्र ब्याङ्कबाट आएको तथ्यले के देखाउँछ भने गत साल 14 अर्ब, 2066-67मा चाहिँ अलिकति बढी रकम आएको छ, त्योभन्दा पछाडि फेरि घटेरै आएको छ। अहिले पनि तपाईँको चाहिँ हेर्ने हो भने यो 7 महिनामा 5 अर्ब रुपियाँ जम्मा आयो। हेर्नुहोस्, गत साल पनि 14-15 अर्ब आएको छ भने घट्दो ट्रेन्ड छ भने चाहिँ यसको पछाडिको कारणमा सबभन्दा एउटा कुरा कारण भने पोलिसीमा भन्दा पनि पोलिसी डिफेक्ट हामी कहाँ धेरै छैन। यद्यपि पोलिसी डिफेक्टमा हिजोको तुलना गर्ने हो भने विश्वमा जस्तो लगानीको लागि विश्वले का विभिन्न देशले गरेका चाहिँ प्रयासहरूलाई हेर्दा कसैले ट्याक्सको रेट घटाएका छन्, जस्तो साउथ कोरियाले भयो, मोरोक्कोले भयो, अमेरिकाले भयो, संस्थागत आयकरको दरलाई घटाइदिए उनीहरूले। किनभने यो कतैले सेज हिजो थिएन, सेज स्पेसल इकोनोमिक जोनलाई बलियो बनाए, त्यस मार्फत राम्रो चाहिँ नि सुविधा दिए। यो हिसाबले हेर्दा हामी कहाँ पनि त्यो रिकन्सिलिएसन गर्नुपर्ने हिसाबले केही कानुनहरू सुधार गर्नुपर्ने, केही नीतिमा सुधार गर्नुपर्ने। अब चाहिँ तपाईँको हाम्रो 2049 सालको लगानी वैदेशिक लगानी सम्बन्धी ऐन र के अरे प्रविधि सम्बन्धी प्रविधि हस्तान्तरण सम्बन्धी ऐन छ होइन, होइन, अब विधेयक चाहिँ गएको छ।
अहिले विधेयक परिमार्जनको क्रममा भने
अब त्यो चाँडो पास गर्नु परिसक्ने साँच्चै भन्यो भने अब हुन त यसले एउटा फाइदा होला, त्यहाँबाट लगानीकर्ताहरूले हामीलाई यहाँनिर नीतिगत भइदियो भने हुने भने आएको इनपुटको आधारमा विधेयकमा केही परिमार्जन पनि हुन सक्ला, अन्यथा त लगानी सम्मेलन हुनुभन्दा अगाडि त्यो पास भइसक्या भए अझ राम्रो हुन्थ्यो होइन।
भनेको यो कुरा तपाईँले जोडिरहँदाखेरि जस्तो एउटा लगानीको प्रतिबद्धता र यहाँको लगानी सुरक्षा बीच चाहिँ जुन खाडल देखियो त्यो खाडलले हो त लगानी आउन नसकेको।
लगानी सुरक्षा र अर्को चाहिँ लगानीको प्रस्तावलाई परियोजनामा रूपान्तरण गर्नलाई त प्रोजेक्ट चाहियो नि त। लगानी केमा आउँछ? प्रोजेक्ट। र प्रोजेक्ट सुरु गर्नको लागि यहाँ धेरै अझै पनि हर्डल बाँकी छ। त्यो चाहिँ नि जस्तो तपाईँको एकद्वार चाहिँ नि एकद्वारबाट गराउने काम भनेर भनेको थियो, हामीले अहिलेसम्म एकद्वारबाट गराउन सकेका छैनौँ। एउटै क्याबिनेटभित्र, क्याबिनेट त एउटै हो नि नेपालको होइन, तर एउटै क्याबिनेटमा मन्त्रीहरू हुनुहुन्छ, प्राइम मिनिस्टर हुनुहुन्छ भनेपछि हुन त त्यो माथिल्लो तहको नीतिगत हिसाबले भने एकद्वार त त्यहाँ छ, किनभने सबै वातावरण मन्त्री हेर्ने मन्त्री पनि हुनुहुन्छ, वन हेर्ने मन्त्री पनि हुनुहुन्छ होइन, भूमि सम्बन्धी मन्त्री पनि ती हुनुहुन्छ, जलस्रोतको मन्त्री पनि ती हुनुहुन्छ, तर ब्युरोक्रेटिक लेभलबाट त्यो चाहिँ नि भएको छैन। र अब भनौँ न लगानीकर्ताहरूले के हेर्छ भनेदेखि तपाईँको चाहिँ नि परियोजना सुरु गर्दाखेरिको लागत पनि महत्त्वपूर्ण हुन्छ। पूर्व लगानी होइन, पूर्व लगानी भन्छ नि, प्री इन्भेस्टमेन्ट, प्रिलिमिनरी इन्भेस्टमेन्ट जुन हुन्छ नि त्यो एउटा। अर्को कुरा के हुन्छ भने लामो समय लाग्ने भयो भने तपाईँ हातमा पैसा राखेर बस्दैन कि मान्छे, यो त अन्य ठाउँ खोजेर हिँड्छ होइन, त्यो त सुरक्षा हेर्छ।
पैसाको थैलोले सुरक्षा खोज्छ
त्यस कारण लामो समयसम्म अब यहाँ कतिपयले सिमेन्टको उद्योगहरू चाहिँ मा लगानी गर्न आएका लगानीकर्ताहरू जग्गा प्राप्त नै गर्न सकेन होइन। भनेपछि जग्गा प्राप्ति गर्ने विषयमा, अब त्यसमा चाहिने पूर्वाधारको विषयमा, जग्गा प्राप्त गर्नलाई चाहिने वनसितको समन्वयको विषयमा, अब वन चाहिँ चाहिन्छ, जोगाउनु पर्छ, तर वन जोगाउने नाममा डेभलपमेन्टलाई रोक्न पनि भएन। त्यस कारणले गर्दा अब 21-22वटा संरचनामा गएर पूर्व सहमति लिनुपर्ने, चाहिँ नि अनुमति लिनुपर्ने, सहमति लिनुपर्ने, समर्थन जनाउनु पर्ने कुराहरू छ। त्यस कारणले गर्दा यो कुराहरूको हर्डल नीतिगत कुरामा पनि केही चाहिँ सुधार गर्नुपर्ने कुरा, तर मेजर कुरा चाहिँ यहाँ भएका कानुनहरूको कार्यान्वयन जिम्मेवारी पूर्ण ढङ्गले यो काम यति दिनभित्र म गर्छु भनेर भन्ने र गरिदिएको अवस्था छैन। एक दोस्रो कुरा, सरकारले कहिलेकाहीँ प्रतिबद्धता गरिसकेपछि त सरकारले सुविधा दिनुपर्छ। उदाहरण तपाईँलाई म दिन्छु, हाइड्रो पावर सेक्टरमा लगानी गर्ने भनेको नेपालमा सुरुका दिनमा जलविद्युतको सेक्टरमा लगानी गर्नु भने जोखिम उठाएर गरे हो लगानीकर्ताहरूले
सुरुका दिनमा, आज पनि त्यो अवस्था छ।
छ, आज पनि केही छ त्यहाँ सोसल कस्टहरू लाग्ने, स्थानीय तहबाट चाहिँ नि तपाईँको हिजोको दिनमा चाहिँ हर्डल हुने, बाधा विरोध पुर्याइदिने होइन। अब त्यो एकातिर त्यो भने अर्कातिर चाहिँ अब यहाँ चाहिँ नीतिगत संरचना पनि धेरै थिएन होइन। अब ब्याङ्कहरूबाट लोन पाउन पनि ब्याङ्कहरू पनि पत्याएको अवस्था थिएन, तर त्योबाट अलि अगाडि बढेको छ। अझै पनि त्यो अवस्थामा हामीलाई व्यापार घाटा उच्च भएर गएको छ होइन। 8.5 खर्ब रुपियाँ त व्यापार घाटा अहिले पुगिसक्यो 7 महिनामा, अझ होइन पुगिसकेको अवस्था छ र वार्षिक चाहिँ 14 खरब रुपियाँ पुग्ने अवस्था छ।
7 महिनामा 7 खर्ब 80 अर्ब छ।
हाम्रो बजेटलाई भेटिसक्यो।
ओहो,
अब यसलाई घटाउने एउटा प्रमुख कुरा भनेको चाहिँ इन्धनमाथिको चाहिँ नि आयातित इन्धनमाथिको निर्यात घटाउने हो, त्यो तेलको आयातलाई घटाउने हो र चाहिँ नि विद्युत भारतबाट ल्याएको छौँ त्यसलाई पनि यहाँभन्दा धेरै बढ्न नदिकन आफ्नोबाट रिप्लेसमेन्ट गर्ने अथवा धेरै भएको बेला पठाउने र चाहिए बेला ल्याउने व्यवस्थापन गर्ने हो चाहिँ नि होइन, विद्युत व्यापारको वातावरण बनाउने हो। तर हाम्रो चाहिँ के छ भनेदेखि अब त्यसको लागि त के भने सुरु भएका परियोजनाहरूलाई चाँडो सक्नलाई कहाँ हर्डल छ त, के अप्ठ्यारो छ भनेर हेर्नुपर्ने ठाउँमा अब मलाई त्यो उद्योगीहरूले, इन्टरप्रिनियर्सहरूले भन्नुहुन्छ के अब प्रति मेगावाट मूल्य अवधि कर 50 लाख दिने भनेर सरकारले त्यो नीति ल्याइसकेको छ, डिसिजन गरिसकेको छ, तर उहाँहरूले पाउनु भएको छैन। त्यो विद्युत सङ्कट योजना भनेर चाहिँ नि ऊर्जा सङ्कट योजना भनेर ल्याउँदाखेरि त्यो घोषणा गर्दाखेरि चाँडो सम्पन्न गर्यो भने गर्दाखेरि अहिले सुरु भएका जलविद्युत योजनाहरूलाई चाहिँ त्यसको विद्युत खरिद सम्झौतामा भए भन्दा थप मूल्य दिने भन्यो, त्यो अहिलेसम्म दिएको छैन। कतिले गएर निवेदन हाल्नु भएको छ, मेरो यति पाउनु पर्ने भन्ने त पिपिए चाहिँ नि विद्युत प्राधिकरणले दिएको डाटाबाट त देखिन्छ नि।
देखिन्छ।
अब विद्युत प्राधिकरणले नि भन्यो दिइसक्नु पर्ने भनेर, तर सम्बन्धित मन्त्रालयहरूले अर्थ मन्त्रालयमा गएर अड्क्यो भनेर भन्नुहुन्छ। यसरी चाहिँ के हुन्छ भने सरकारले प्रतिबद्धता पुरा गरेन भने क्रेडिबिलिटी, वैदेशिक लगानी स्वदेशी लगानीमा क्रेडिबिलिटी, सरकारको, राज्यको, प्रशासनको क्रेडिबिलिटी, विश्वसनीयता पनि सबभन्दा ठुलो कुरो हो व्यवहारमा। त्यस कारणले गर्दा यी कारणहरूले गर्दा पनि त्यो चाहिँ वैदेशिक लगानी आएको छैन। अब अहिले अर्को के आयो भने अब विद्रोही भनौँ न, राज्यको विपक्षमा रहेको होइन, हजुर
ठिक छ, हामी त्यो विषयमा फेरि आउँछौँ। जस्तो तपाईँले परियोजनाको कुरा गर्नुभयो, परियोजनाहरू नै पहिला तयार नभइसकेपछि लगानीकर्ताले कहाँ लगानी गर्ने भन्ने यहाँले जुन कुरो राख्नुभयो।
कहाँ लगानी गर्ने
अहिले त सरकारले स्पष्ट खाकाका साथ हामी यदि एउटा परियोजनामा आउँदैछौँ भनेर जुन भनेको छ, 40 देशका 2 मन्त्रीसहित 400 भन्दा बढी लगानीकर्ताहरू आएर यो सम्मेलनमा भाग लिनुहुन्छ भनेर भनेको छ।
भन्नु।
परियोजना पनि प्रस्तुत गर्दाखेरि अब चाहिँ केही हुन्छ,
अब यसो छ, यो चाहिँ नि एक स्टेप अगाडि रहेर परियोजना प्रस्ताव गर्नु राम्रो विषय चाहिँ हो, तर यो परियोजना प्रस्ताव गर्ने विषयमा पनि अझै प्राथमिकीकरण सरकारले गर्न नसकेका हो कि जस्तो चाहिँ मलाई कता कता लागिरहेछ।
के हुनु पर्यो, के छ अहिले?
अब निजी क्षेत्र, एउटा निजी क्षेत्रको एउटा सरकारी क्षेत्रको हो भनेर भने सरकारी क्षेत्रमा आउँदाखेरिको मोडालिटी के हो, निजी क्षेत्रको त एउटा होला होइन, सरकारी क्षेत्रसित आउँदाखेरिको मोडालिटी एक। अर्को चाहिँ अब यहाँ जलविद्युत पनि छ, सिमेन्ट पनि छ होइन, कृषिका परियोजनाहरू पनि दिनुभएको छ। त्यसको पूर्व प्रारम्भिक अध्ययन कति रिलायबल छ भन्ने कुरा त त्यो दस्तावेज हेरेपछि थाहा होला, लगानीकर्ताहरूले त्यो कुरा खोजिहाल्छन्। म यो परियोजनामा म लगानी गर्न चाहन्छु, हेरौँ त तिम्रो चाहिँ नि भनेपछि त देखाउनु पर्यो, दिनु पर्यो होइन। त्यो एउटा चाहिँ कतिको हामीले रिलायबल भरपर्दो किसिमले त्यसमा भित्र हुन सक्ने, त्यसले दिन सक्ने प्रतिफल, त्यसलाई चाहिने लगानी, त्यो कम्प्लिट गर्न सक्ने हो, त्यसका स्टेक होल्डर्सहरू, त्यसको बजार, त्यसबाट चाहिने सरकारको त्यससँग जोडिएका नीतिहरू, त्यसका हिजो देखिएका चुनौतीहरू, कन्स्टेन्टहरू के छन् भन्ने कुरा चाहिँ त्यहाँ प्रारम्भिक अध्ययन गर्दा त्यो कुरा देखिया छ कि छैन भन्ने कुरा एउटा हो। अर्को चाहिँ त्यो त्यसरी लिस्ट राख्दाखेरि पनि हाम्रो यो प्राथमिकता चाहिँ नेसनल प्रायोरिटी चाहिँ यो आधारमा यो छ भनेर अझ भन्न सके भए माथि चाहिँ के हो त सबभन्दा बढी चाहिँ हामी चाहिँ हाम्रो सरकारको के हो त भन्दा जलविद्युत हो भने जलविद्युतलाई होइन, खनिज उद्योग भने खनिज उद्योगलाई, कृषि क्षेत्रलाई भने कृषि क्षेत्रलाई, अब त्यसपछि त्योभन्दा अरू पूर्वाधार, सडक पूर्वाधारहरू चाहिँ रेल पूर्वाधारहरू छ भने त्यो भनेर प्रायोरिटी चाहिँ त्यहाँ स्पष्ट भए देखिएन। यद्यपि मैले वेबसाइटमा पनि हेरेको थिएँ, त्यसरी चाहिँ गरेको छैन, तर त्यो लिस्ट दिएको छ। एक स्टेप अगाडि हो, त्यसलाई चाहिँ नि सकारात्मक मान्नुपर्छ। हिजोको भन्दा एउटा ब्याङ्क प्रोजेक्ट ब्याङ्कको हिसाबले प्रस्तुत गरियो, तर त्योभन्दा अझ उनीहरूले चाहिँ बढी खोज्ला जस्तो चाहिँ मलाई लाग्छ।
यो एउटा अर्थविदहरू नै शङ्कामा हुनुहुन्छ नि, यो कपाली तमसुक जस्तो देखिँदैछ भनेर।
अब कपाली तमसुक पनि होइन यो, होइन? अब यो के
किन भन्दा यस अगाडिका प्रतिबद्धता त उही प्रतिबद्धता मात्रै रहे, त्यो कार्यान्वयनमा जान सकेनन्।
होइन, त्यही त मैले भने
कि
कपाली तमसुक त लाग्छ अदालतमा, हेर्नुहोस्, यो त्यो पनि लाग्दैन होइन। त्यो चाहिँ मैले चाहिँ यसलाई चाहिँ आशय पत्र भन्छु क्या, आशय व्यक्त मात्रै गरे हो। प्रतिबद्धता पनि दुई खालको हुन्छ। आशयबाट मैले चाहिँ त्यो के भने त्यसका पछाडिका अघि मैले भने नि उहाँहरूले तिनवटा तहमा हेर्नुहुन्छ। एउटा पोलिटिकल लेभलमा मलाई वातावरण ठिक ढङ्गले बन्यो भने, डिस्टर्बेन्सेसहरू कम भयो भने, त्यसरी डिस्टर्बेन्स भएको कुरामा भोलि क्षति भयो भने मैले क्षतिपूर्ति पाउनुपर्ने व्यवस्था के छ, त्यसको म्याग्निच्युड के छ, त्यसको तह। दोस्रो चाहिँ नि कर्पोरेट सेक्टर चाहिँ नि कसरी चलिरहेछ नेपालमा। तेस्रो चाहिँ नि यो सार्वजनिक प्रशासन जुन छ व्यवस्थापन, त्यसले लगानीप्रति मैत्री छ कि छैन। यहाँ एउटा कुरा के भने भन्न त हामी बाहिर त खुब वैदेशिक लगानी भनेर भन्छौँ, हाम्रो कर्मचारी तन्त्र त कस्तो छ भने सबै होइन, केही केही कर्मचारीहरू तन्त्रमा त कस्तो छ भने एउटा लगानी गर्न आयो भने उसका सूत्रहरू खोजेर मैले फाइल सदर गरिसक्दाखेरि मेरो मान्छेको नाउँमा सेयर कति दिन्छौ,
त्यतिसम्मको अवस्था रहन्छ।
त्यतिसम्मको अवस्था छ। हेर्नुहोस्, एउटा चाहिँ नि मेगावाट चाहिँ नि 4-5 मेगावाटको एउटा चाहिँ नि गर्यो, ब्याङ्कहरू पनि त्यस पनि हाम्रो धेरै अनुशासित छैन होइन। ब्याङ्कले यो परियोजनामा म भोलि लगानी गर्छु भन्नलाई एउटा जस्तो भनौँ पिपिए गर्नुभन्दा अगाडि विद्युत प्राधिकरणले माग्दो रहेछ त्यो। अब विद्युत प्राधिकरणले त्यो माग्दाखेरि त्यो कागजात माग्यो, मैले कुन ब्याङ्कले लगानी गर्ला त भोलि भन्दाखेरि ब्याङ्कले के दिने भन्दा यो परियोजना फिजिबल देखियो भने, लगानी योग्य देखियो भने म लगानी गर्नलाई चाहिँ मसित साधन छ भनेर भन्छ। लगानी योग्य देखियो भने साधन लगानी गर्ने हो नि त उसले त। तर त्यो अवस्थामा पनि उनीहरूले के भन्छ भने एउटा चाहिँ नि उसलाई 70,000, 80,000, 1 लाख रुपियाँ लिने, त्यो कुन तौर तरिका भयो होइन? मतलब हतोत्साहित हुन्छ नि त होइन लगानीकर्ताहरू, उसको त लगानी प्रतिफल आउने बेला त भएको छैन। भनेपछि एक अर्को कुरा हामी कहाँ पिपिए यो चाहिँ नि हाम्रो खरिद गर्ने चाहिँ नि संस्था एउटै छ के, विद्युत खरिद गर्ने एकाधिकार छ, त्यो मोनोपोली मार्केट छ विद्युत प्राधिकरणको। विद्युत प्राधिकरणको अहिले अलिकति विश्वसनीयता बढे तापनि धेरै विश्वसनीय त्यहाँनिर भित्रका लिकेजहरू हेर्दाखेरि हिजोको चाहिँ नि तपाईँको चाहिँ नि नाफा घाटाको स्थिति हिजो चाहिँ क्यारी ओभर भएर आएको हेर्दाखेरि त त्यो संस्था धेरै राम्ररी चल्या त थिएन, केही त्यसमा सुधार भएको छ अहिले, त्यसलाई राम्रो मान्नुपर्दछ। भनेपछि अब त्यो अलिकति कम्पिटेटिभ भएर मैले अर्को रेट दिन्छु भनेर कोही भन्ने अथवा सरकारले त्यो कुरामा काहीँ ग्यारेन्टी गर्न सक्छ कि भन्ने कुराहरू चाहिँ यी कुराहरूले पनि यस्तो लगानीलाई गर्ने हुनाले सबभन्दा ठुलो कुरो भने क्रेडिबिलिटी र व्यवहार चाहिँ उचित हुनु पर्यो। समयमा जस्तो निर्णय दिँदा तिनवटा कुरा हुन्छ हेर्नुहोस्, तपाईँले मसित आउनुभयो, प्रोजेक्ट लिएर आउनुभयो, तपाईँको प्रोजेक्ट ठिक छ कि छैन स्वीकृत गर्ने नगर्ने मेरो चाहिँ नि मलाई कानुनले अधिकार दिएको छ भने मैले तिनवटा कुरा भन्न सक्छु। एउटा तपाईँको प्रोजेक्ट हुँदैन, कानुनका चाहिँ नि शर्तहरू पालना नभए हुँदैन भन्ने एउटा नो, एउटा ठिक छ यस। तेस्रो चाहिँ के हुन्छ भने यो यो कुरा यो यो सूचना तपाईँले यहाँ राख्नुभयो, यो यो डकुमेन्ट्स यहाँ राख्नुभयो भने यति हुन्छ, यति दिनभित्र यहाँ ल्याउनुहोस्, तपाईँहरूलाई निर्णय दिन्छौँ भनेर तिनवटा कुरा भन्नेमा चाहिँ नि महिनौसम्म झुलाएर राख्दैपछि त अनि लगानीकर्ता ह्यारेसमेन्ट भएर बाहिर जान्छ। यो कुरालाई सरकारले ख्याल गर्नुपर्छ र आफ्नो यो एजेन्सीहरूलाई, सरकारका एजेन्सीहरूको भित्रको अनुशासन र निर्णय गर्ने प्रक्रियामा सुधार गर्नुपर्छ। त्यसमा स्मार्टनेस देखाउनुपर्छ। हामी अहिले स्मार्ट सिटीको कुरा गर्छौँ, स्मार्ट सरकारको कुरा गर्छौँ नि।
एउटा यो तपाईँसँग अब सरकारसँगै जोडिएको कुरा गरेँ। अब यसभन्दा अगाडि अस्थिर राजनीति भयो नेपालमा, चाहिँ त्यो किसिमको लगानी बढ्न सकेन भनेर सधैँ त्यही किसिमको कोकोहोलो भइरहन्थ्यो। अहिले त अब यो सरकार पनि स्थायी किसिमको सरकार आएको छ होइन। अब सरकारले ल्याएको यो लगानी सम्मेलन, अब लगानीकर्तालाई आकर्षित गर्नुपर्ने पाटोहरू सरकारले कसरी अगाडि बढाउनुपर्छ त?
अब हेर्नुहोस्, तपाईँले गर्नुभएको प्रश्न, मान्छेको अपेक्षा पनि त्यही थियो कि सरकार अस्थिर भयो, 2 महिना, 4 महिना, 6 महिना, 8 महिनाको सरकार भयो, नीतिगत स्थिरता भएन, नीतिगत कन्सिस्टेन्सी पनि भएन, त्यसलाई ब्युरोक्रेसीले पनि टेरेन र धकफुकाएर काम गर्ने स्थिति पनि भएन भनेर जनताले, मतदाताले अत्यन्त बुद्धिमत्ताका साथ के गर्यो भने तपाईँलाई चाहिँ नि राम्रो बहुमत, कम्फर्टेबल बहुमत त्यो तत्कालीन दुईटा पार्टीको कोलिसनलाई दियो र त्यो दुईटा पार्टी अहिले एक भएका छन् र त्यसमा चाहिँ नि सरकारमा अरू पार्टीहरू आउँदा 2/3 भएको छ। अब यो 2/3 यो दृष्टिकोणबाट जनताले बुद्धि पुर्याए, एउटा चाहिँ नि विवेकपूर्ण निर्णय गरे, तर हाम्रो प्रशासन उही नै रह्यो, प्रशासनको चरित्रमा परिवर्तन भएन, हाम्रो राजनेताहरूको चाहिँ नि दूरदर्शिता र व्यवहारमा खासै परिवर्तन भएन। एउटा परियोजना आयो भने त्यो परियोजनालाई बाट मैले कसरी फाइदा लिने भन्ने चाहिँ त्यहाँसित जोडिएका सबैले त्यसबाट फाइदा लिन खोज्ने स्थिति यथावत रह्यो। एक दोस्रो कुरा चाहिँ के भयो भने एकातिर सरकार त हामी 2/3 बनायौँ, तर अर्कातिर के भयो, हामी एउटा अर्को सङ्क्रमणकालमा चाहिँ गयौँ। त्यो सङ्क्रमणकाल भनेको यो चाहिँ नि यो सङ्घीयताको सङ्क्रमणकाल। सङ्घीयताको सङ्क्रमणकाल चाहिँ नि वास्तवमा हाम्रो राजनीतिज्ञहरूको, राजनेताहरूको दूरदर्शिता उहाँहरूसित भएको भए
भनेको यहाँको भनाइ चाहिँ नयाँ सरकार चाहिँ नयाँ भयो, मानसिकता पुरानै,
मानसिकता पुरानै, व्यवहार पुरानै भयो। अनि हामीले तयारी पनि गरेनौँ। तपाईँले सङ्घीयतामा गइसकेपछि सङ्घीयतामा सुरक्षित अवतरण गरेर हिजोको सिस्टम छोड्यौँ, नयाँ सिस्टमले फङ्सनिङ गर्नलाई त त्योभन्दा अगाडि नै तयारी गरिसक्नु पर्थ्यो नि त। कानुन तयार भइसक्नु पर्थ्यो, जनशक्ति तयार भइसक्नु पर्थ्यो, कुन काम कसले गर्ने भनेर मोटामोटी संविधानले भनेको कुराको त्यसको डिटेल गरिसक्नु पर्थ्यो, त्यसका नीतिहरू बनाइसक्नु पर्थ्यो, संरचना बनाइसक्नु पर्थ्यो। एक आपसमा तिनवटा सरकारको बिचमा चाहिँ सहकार्य र चाहिँ नि त्यो एक खालको चाहिँ सूचना आदान प्रदान गरिसक्नु पर्थ्यो। अनि सबै कुरा अहिलेलाई एक अब जब सङ्घीयता चाहिँ नि प्रारम्भ भयो अनि निर्वाचन पनि उल्टो उल्टो भयो अलिकति, किनभने पहिला चाहिँ स्थानीय गऱ्यौँ, केन्द्र प्रदेश र स्थानीय गर्न पाए अलिकति सजिलो पनि हुन्थ्यो होला। अब एक अर्को चाहिँ अब स्थानीय तह र प्रदेश चाहिँ एक त उनीहरू तीव्र गतिमा अगाडि बढ्न सक्ने संरचना नै भएन उनीहरूसित, अनि सङ्घीयता सङ्घीय प्रणालीको सन्दर्भमा अभ्यस्त पनि भएनन् र उनीहरूलाई त्यो सम्बन्धी कानुन बेलामा दिनुपर्ने पनि दिइएन र उनीहरूले कतिपय कुरा चाहिँ यो त अब संविधानले स्वतन्त्र अधिकार दिइहाल्यो नि, हाम्रो इन्डिपेन्डेन्ट राइट त छँदैछ नि भने त्यो इन्डिपेन्डेन्ट राइट भनेको निरपेक्ष होइन, स्वतन्त्र अधिकार भनेका निरपेक्ष होइनन्, सापेक्ष हुन्, तिनटै मिलेर काम गर्ने हो भन्ने कुरा बिर्से। र कतिपय ठाउँमा तपाईँले सुन्नुभएको छ, अब सबैले होइन, केही केहीले त स्थानीय तहमा गएका जलविद्युतका सिमेन्टका परियोजनाहरूमाथि थप करहरू पनि लगाइदिए, शुल्कहरू पनि लगाइदिए। त्यसले त अन्तिम ठाउँमै गएर स्पटमै स्थलमै अप्ठ्यारो परेपछि त लगानीकर्ताहरू जाँदैनन्। त्यस कारणले लगानीकर्ताहरू अहिले के पनि हेरिरहेछ भने यो नेपालको सङ्घीय चाहिँ प्रणाली जुन छ नि गति जब लिएला र तिनवटा तहको काम गराइमा अलिक स्पष्टता आउला, त्यसको चाहिँ लगानीको विषयमा, कर प्रणालीको विषयमा, शुल्कहरू लगाउने विषयमा गर्ला, अनि त्यसपछि लगानी गरौँला भनेर अलिकति वेट एन्ड सीमा पनि भएको हुनाले पनि उनीहरूको चाहिँ लगानी नआएको हो। त्यस कारणले गर्दा अब सरकारले यो कुरामा स्पष्ट पार्न पर्यो, व्यवहारमा परिवर्तन गराउनु पर्यो तिनटै तहको, र लगानीको आउनको लागि मेरो खल्तीमा राखेको पैसा मैले लगानी गर्नु पर्यो भने, मैले कुनै ठाउँमा लगानी गर्नु पर्यो भने के के कुरा हेर्छु त भनेर सिम्पल कुरा छ नि, साधारण कुरा छ। तपाईँले ब्याङ्कमा लगेर पैसा राख्नु पर्यो भने ब्याज दर कति दिन्छ मात्रै हेर्नुहुन्न, त्यो ब्याङ्क कस्तो हो, हो कि होइन?
त्यसको लगानी सुरक्षा।
एउटा सहकारीमा राख्नु पर्यो, फाइनेन्स कम्पनीमा सञ्चालकहरू कस्तो छन्, त्यहाँको ब्यालेन्स सिट कस्तो छ, भोलि मलाई त्यो भने प्रतिबद्धता गरेर ब्याज दिन्छ कि दिँदैन, मेरो सामान भने बेला फिर्ता गर्नुहुन्छ कि हुँदैन, त्यसबाट मैले त्यसैबाट फेरि कर्जै लिनु पर्यो भने दिन सक्छ कि सक्दैन भनेर हेर्छौँ भने अब लगानीकर्ताहरूले पनि तिन चारवटा कुरा हेर्ने त हो नि। एउटा चाहिँ आफ्नो लगानीको सुरक्षा, आफ्नो चाहिँ नि एउटा कुरा चाहिँ सबभन्दा पहिलो कुरा त निर्धारित समयमै परियोजना सुरु हुन्छ कि हुँदैन, इस्टाब्लिसमेन्ट टाइम र कस्ट कति लाग्छ। आज चाहिँ टाइम चाहिँ एक वर्षमा गर्छु भनेको थियो, 4 वर्ष लाग्ने स्थिति भयो। इस्टाब्लिसमेन्ट कस्ट चाहिँ 2 अरब लाग्ने भनेको थियो, 5 अरब लाग्ने स्थिति भयो भने त्यो स्थिति देख्यो भने आउँदैन, जानु पर्यो।
भनेको सरकार एक्सनमा जानु पर्यो।
अब दोस्रो चाहिँ लगानी, त्यो उनले गरेको लगानी भोलि डुब्नु भएन, त्यो न्यूनतम चाहिँ आधारभूत कुराहरू भएपछि डुब्दैन भन्ने उसले गर्छ होइन, त्यसका जोखिमहरूलाई न्यूनीकरण भयो। तेस्रो भनेको त्यसबाट विश्व बजारको दरमा प्रतिफल प्राप्त होस् भन्ने, प्रतिफल प्राप्त हुनलाई के हो भने यहाँ लागत कम हुनु पर्यो, किनभने प्रतिफल लागत कम भयो भने प्रतिफल बढी हुन्छ उसको होइन। अब त्यस कारणले गर्दा जस्तो उदाहरणको लागि भनौँ,
उसले अब यदि यहाँ सम्भव भएन भने लगानी फिर्ता लान सक्ने वातावरणसम्म जानु पर्यो।
अब भोलि त्यति मात्रै होइन, फिर्ता भएन भने लगानी मात्रै होइन कि लगानी गर्यो प्रतिफल प्राप्त हुँदाखेरि त्यो रकम सजिलै लान सक्न किसिमले, र त्यो चाहिँ नि विदेशी मुद्रा प्राप्त हुँदाखेरि त्यो ठिक ढङ्गले प्राप्त हुन्छ कि हुँदैन। यहाँ विदेशी मुद्राको चाहिँ विनिमय दर अहिले के छ, फ्लक्चुएसन धेरै भयो भने त यहाँ उसलाई अप्ठ्यारो पर्छ, फ्लक्चुएसन पनि हुनु भएन, हाम्रो अलिकति विदेशी मुद्राको फ्लक्चुएसन पनि छ होइन। त्यस कारणले गर्दा यो चारवटा कुरा उसले हेर्छ। त्यस कारण यो चारवटा कुरामा अनि त्यसपछि आएर पूर्वाधार, बिजुली चाहिँ अहिले हिजोको भन्दा त बिजुली राम्रो पाइरहेछ, तर चाहिँ बिजुली गुणस्तरीय छ कि छैन, नियमित छ कि छैन, त्यो दर के छ त भन्दा बिजुलीको दर त महँगो छ नि त,
नेपालमा एक हिसाबले हेर्दाखेरि त पूर्वाधारका क्षेत्रमा त कस्ट एकदम हाई छ अन्य देशको तुलनामा।
हाई छ हो। त्यस कारणले गर्दा त्यसमा पनि सरकार इन्भल्भ भएकोमा त धेरै बढी छ हेर्नुहोस्। त्यस कारणले यो सरकारी क्षेत्रका परियोजनाहरू भने मोडालिटी, त्यस कारणले मैले कुरा गरेको। चमेलिया चाहिँ विद्युत आयोजना कति धेरै बढी हुन गयो होइन। तामाकोसी अप्पर तामाकोसी अरूभन्दा राम्रो हो नि, अहिले नै ठिकै छ अरू परियोजना, तैपनि त्यो त भन्याभन्दा त दोब्बर स्थिति हुन आयो। त्यस कारणले गर्दा यी कुराहरूमा उसले विश्वास खोज्छ।
जस्तो अब लगानी सम्मेलनकै कुरामा हामी केन्द्रित हुँदाखेरि आउने लगानीकर्ताहरू जो हुनुहुन्छ उहाँहरू विश्वस्त हुन सक्नुहुन्छ होला त?
यसो हुन्छ। अब यो चाहिँ एउटा त अहिलेको भएको अहिलेको तयारी सरकारको, सरकारले हिजो लगानी आउन नसक्नका कारणहरू राम्ररी पहिचान गरेर भविष्यमा हुन सक्ने सम्भावित अन्य, जस्तो भारतले कस्तो सुधार गरेको छ, चीनले कस्तो सुधार गरेको छ, कम्बोडियाले कस्तो सुधार गरेको छ, पाकिस्तानले कस्तो सुधार गरेको छ, त्यो अनुसार हामीले कम्पिटिटिभ कुरा हो नि यो त होइन। अब भारतभन्दा यहाँबाट बनाएको सामान भारतीय बजारमा बेच्ने हो अथवा चिनको बजारमा बेच्ने हो भने चिनमा अथवा भारतमा बनाएको सामानमा महँगो हुने भने को आउँछ र यहाँ? आउँदैन नि त। त्यस कारणले त्यो दृष्टिकोणबाट सरकारले हेर्नु पर्यो कि यो अवस्था के छ। दोस्रो कुरा हिजोका हर्डल्सहरू, अवरोधहरू के थिए त्यसलाई मिनिमाइज गरेर हामीले कहाँनिर तयारी गरिरहेछौँ। त्यसका कानुनी पक्षमा, नीतिगत पक्षमा कहाँनिर सुधार भइराखेको छ। अब समन्वयकै कुरामा अघि गऱ्यौँ, त्यो समन्वयलाई हामीले कहिलेसम्म कुन तरिकाले अब चाहिँ तिमीले 50 ठाउँमा कुद्नु पर्दैन, एकै ठाउँबाट भनेको समयमा तिमीले जग्गा सम्बन्धी कुरा पनि, वन सम्बन्धी कुरा पनि, वातावरण सम्बन्धी कुरा पनि, स्थानीय तहको कुरा पनि, भूमि सम्बन्धी कुरा पनि, सबै कुरा तिमीले चाहिँ नि बिजुली सम्बन्धी कुरा पनि सबै एक ठाउँबाट पाउँछौ है, र त्यो पनि निर्धारित समयभित्रै पाउँछौ भनेर एक त आफूले राख्ने विषय र उनीहरूका कुरा पनि सुनेपछि त्यसलाई उपयुक्त चाहिँ नि सन्तुष्ट, उनीहरू सन्तोष हुने ढङ्गले तयारी कति गरेका छ, त्यो गरेका छ र उनीहरू अलिकति विश्वस्त भए भने लगानी आउँछ, होइन भनेदेखि चाहिँ पहिलाको जस्तै आउँछ, लगानी सम्मेलन हुन्छ, प्रतिबद्धता जाहेर गर्छन्, आशय व्यक्त गर्दछन् अनि जान्छन्।
प्रतिबद्धता हुनु।
गइसकेपछि अब कतिले त एमओयु गर्लान्, त्यो अब अवस्थामा यी कुराहरू भएनन् भने सबै फेरि सबै नआउन सक्छन्, फेरि अर्को ठाउँको अवसरहरू यहाँ पनि आयो, कुरा गरेको छ, यहाँभन्दा चाँडो श्रीलङ्कामा हुने भयो भने त श्रीलङ्कामा लगानी गर्छ उसले। योभन्दा अगाडि बङ्गलादेशले प्रतिफलयुक्त चाहिँ नि हुने भयो, त्यहाँ फास्ट हुने हो भने त त्यहाँ लगानी गर्छ। त्यस कारणले गर्दा यो हामीमा पनि भर पर्छ र उनीहरूका चाहिँ नि को कुरामा पनि भर पर्छ।
अहिलेको डकुमेन्टले के भन्छ? नेपालको आर्थिक परिवेश जुन छ पछिल्लो, विदेशी लगानीकर्ताहरू त यहाँको डकुमेन्ट नै पहिला हेर्छ होइन, त्यसले चाहिँ के भन्छ?
होइन, यसो छ, अब यो हाम्रो यहाँ चाहिँ सम्भावनाहरू ठाउँहरू छ भन्ने कुरा उनीहरूले पनि महसुस गरेका छन् होइन। जस्तो माइनिङकै सेक्टर भनौँ, जलविद्युतकै क्षेत्रमा भनौँ, अन्य इन्फ्रास्ट्रक्चरको क्षेत्रमा लगानी गर्ने ठाउँहरू चाहिँ उद्योग अन्य चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा ठाउँहरू छ भन्ने चाहिँ उनीहरूले देखेका छ। यो उर्वर भूमि हो, के कारणले भने दुईतिर भारत र चीन जस्ता ठुला ऊ छन्। साउथ एसिया भनेको अब एसिया भनेको ठुलो बजार हो, विश्वमा ठुलो बजार भनेको एसिया हो अब होइन। त्यस कारणले गर्दा यहाँ उनीहरूले ठाउँ त्यो चाहिँ देखेका छन्। अब नीतिगत कुराहरूमा पनि धेरै चाहिँ ऊ छैन अब, तर के के सुधार गर्नु, अघि मैले भने जस्तो करको कुरा गरौँ भनौँ न, करको कुरा आजभन्दा 15 वर्ष अगाडि हेर्ने भने नेपालको करका दरहरू त राम्रा थिए, तर अब अहिले चाहिँ अरूले घटाउँदै लगे क्या, भने चाहिँ संस्थागत करको दर, अन्य खालका अन्तःशुल्कदेखि लिएर करको विषयमा पनि अहिले हामीले अलिकति लगानीहरूलाई आमूल परिवर्तन दुइटै प्रत्यक्ष कर अप्रत्यक्ष करमै दुइटैमा, र त्यसपछि आएर अब लगानी गर्ने सन्दर्भमा लगानी ऐनको कुरा गरौँ, नीतिको कुरा गरौँ, औद्योगिक नीतिको कुरा गरौँ होइन। अब त्यो हिसाबले नेपालमा उनीहरूले नराम्रो छैन, राम्रो छ। तर मुख्य कुरा के छ भनेदेखि उनीहरूले हेर्दाखेरि पनि कार्यान्वयन पक्ष र व्यवहार चाहिँ जुन नीति र कानुन अनुकूल फ्रेन्डली छैन भन्ने उनीहरूको भनाइ छ।
भनेको अहिले उहाँहरूको ठ्याक्कै आश्वस्त भइहाल्ने अवस्था चाहिँ रहेन।
कतिपय क्षेत्रमा आश्वस्त पनि हुनु होला, त्यो नि यसो हुन्छ, कुन ठाउँमा लगानी गर्न खोजिएको छ
जस्तो सरकारको प्रतिबद्धतामा उहाँहरू विश्वास गर्न सक्नु चाहिँ सक्नुहुन्न।
होइन। सरकारको प्रतिबद्धतामा भनेको 100% विश्वास त यहाँ चाहिँ म विश्वास गर्छु त भन्छ, तर उसको आफ्नो मूल्याङ्कन हुन्छ, आन्तरिक मूल्याङ्कन हुन्छ होइन, गर्छ, तर विश्वासै गर्दैन भन्ने होइन, तर भनेका कुराहरूको स्क्रिनिङ गर्छ, फेरि मूल्याङ्कन गर्छ, क्याटेगोरिकली मूल्याङ्कन गर्छ उसले त होइन। लगानी गर्न परेपछि त उसले क्याटेगोरिकली यसमा के होला, यसमा के होला, यसमा के होला, विशेषज्ञहरू राख्छ, यहाँ अब निजी क्षेत्रका कुनसँग उसको एलाइनमेन्ट हुन सक्ला होइन। त्यसको लागि चाहिँ सरकारले निजी क्षेत्रलाई पनि हातमा लिन सक्नु पर्यो क्या, निजी क्षेत्रले विश्वस्त बनाइदिनु पर्यो लगानीकर्ताहरूलाई होइन।
एउटा यो नेपालको लागि लगानीको लागि चाहिँ अहिले जुन कुरा यो अगाडि बढिरहँदाखेरि जस्तो आर्थिक वृद्धि दरको एउटा लक्ष्य लिइएको छ, यो लक्ष्य भेटाउन पनि यहाँको अहिलेको जुन लगानीलाई चाहिँ जति छ हाम्रो सम्भावना त्योभन्दा दोब्बरले पनि भ्याउँदैन भनेर भनिन्छ। के हो यो चाहिँ?
होइन, यो लक्ष्य भेट्नलाई त हेर्नुहोस्, अब लगानी भने चाहिँ सरकारको मात्रै होइन, तिनै पक्षको लगानी हो होइन, निजी क्षेत्रको लगानी पनि हो, सहकारी र सामुदायिक क्षेत्रको लगानी पनि हो। अब मुख्य कुरा चाहिँ त्यसमा निजी क्षेत्रको लगानी नै हो। अब अहिलेसम्म हेर्दाखेरि अब 55-56% लगानी त निजी क्षेत्रबाटै आएको छ। त्यस कारणले गर्दा अब हाम्रो चाहिँ भोलि हामीले भनेको ग्रोथलाई फेला पार्नलाई त वार्षिक चाहिँ करिब करिब 20 खर्ब लगानी आवश्यक छ। वार्षिक 20 खर्बको दरले लगानी गर्नुपर्ने हुन्छ। त्यो लगानी भनेको सरकारी पक्षबाट मात्रै हुने कुरा होइन र यहाँको निजी क्षेत्र मात्रै आउँदा पनि हुँदैन, वैदेशिक लगानी त चाहिन्छ चाहिन्छ। तर कुरा के छ भने हामीले कतिपय ठाउँमा आफ्नै भित्रको चाहिँ नि स्रोतलाई पनि प्रयोग गर्न नसकेको अवस्था छ। म उदाहरण दिन्छु, तपाईँको निजी क्षेत्र यो अहिले 2 वर्ष अगाडि हेर्ने हो भने जम्मा 1 अर्ब रुपियाँको सेयर माग भएको छ भने 6 अर्बसम्मको चाहिँ नि डिमान्ड आयो होइन। तर अहिले त्यो ट्रेन्ड किन घट्दै गयो? र त्यसमा पनि अर्को कुरा एउटा कुरा के भयो भने पछिका दिनहरूमा अब सरकारले नेपालको पानी जनताको लगानी भनेर ल्याएको छ। अब त्यसमा मलाई लाग्छ सरकारले विश्वस्त गराएन भने निजी क्षेत्रको लगानी जनताले लगानी आउँदैन, किनभने केही केही परियोजनाहरूले त्यो प्रतिफल देला जस्तो नदेला जस्तो स्थिति आयो। त्यस कारण परियोजनालाई चुस्त बनाउनु पर्ने, इफेक्टिभ बनाउनु पर्ने छ सरकारले होइन। अब सरकारले चाहिँ त्यसो गर्नको लागि चाहिँ नि के कारणले हिजो त्यो कुराहरू भयो त? नीतिको कारणले भयो कि कार्य प्रक्रियाको कारणले भयो कि त्यहाँ गएपछि नि प्रोजेक्ट म्यानेजरको दोष हो कि अथवा राजनीतिक त्यहाँ चाहिँ केही भयो कि भन्ने कुराको खोज्नुपर्ने हुन्छ। त्यस कारणले लगानी भनेको आफैले निजी क्षेत्रले छुट्टै इन्टरप्राइजेस सुरु गरेर आफैले गर्ने एउटा पाटो हुन्छ, सरकारसित मिलेर आउने होइन, पब्लिक प्राइभेट पार्टनरसिपमा आउने, जस्तो अपर तामाकोशी त्यसको एउटा राम्रो मोडेल हो। तर अपर तामाकोशीले राम्रो प्रतिफल दिन सकेन भोलिका दिनमा, उनीहरूले जनताले गरेको लगानीमा भने त आउँदैन नि, अर्को चाहिँ नि होइन निराश हुन्छ।
अर्को लगानी आउँदैन, मान्छे निराश हुन्छ।
त्यस कारण त्यो अलिकति ट्रेन्ड देखिन थालेको छ। त्यस कारण यस्तो कुराहरू चाहिँ सरकारले खोजेन भने लगानी चाहिँ नि त्यो विभिन्न क्षेत्रमा मोडेलमा घटेर जान्छ र त्यो अपेक्षा गरेर अनि ग्रोथ रेट चाहिँ नि हाम्रो त्यो प्राप्त हुनै त ग्रोथ रेट प्राप्त गर्नलाई त सबै क्षेत्रको लगानीबाट एउटा निश्चित अनि त्यो पनि प्रोडक्टिभ सेक्टरमा पनि त्यसको पनि पोर्टफोलियो मिलिया हुनु पर्यो। परियोजनामा लगानी कति, इन्फ्रास्ट्रक्चरको परियोजनामा लगानी कति, उत्पादनका परियोजनाहरूमा कति, सेवाको क्षेत्रमा कति, हैन, टुरिज्मको सेक्टरमा कति भनेर पोर्टफोलियो पनि छुट्याउनु पर्यो के सबैको योगदान हुन्छ नि त। फेरि एक अर्का अन्तर सम्बन्धित पनि हुन्छन्। तपाईँ पूर्वाधारै बनाउनु भएन भने त म्यानुफ्याक्चरिङ सेक्टर आएर त केही भएन नि, हैन।
अब हामी अन्त्यतर्फ छौँ, हामीसँग धेरै समय पनि छैन।
हजुर,
जस्तो निष्कर्षमा भन्नुपर्दाखेरि यहाँको सुझाव चाहिँ के रहन्छ?
अनि मेरो सुझाव चाहिँ के हो भने सरकारलाई एउटा त हिजोको कुरालाई नै समीक्षा गर्नु पर्यो, सबभन्दा ठुलो कुरो हो। हिजो प्रतिबद्धता जाहेर गरेर कुन क्षेत्रमा आप गरेकोमा कुन क्षेत्रमा आयो, कुन क्षेत्रमा आएन, नआउनुको कारणहरूमा उनीहरूको आफ्नो कारण के हो, हाम्रो कारण के हो, हाम्रो कारणमा नीतिगत कुरा के हो, हैन। अब त्यसपछि आएर चाहिँ संस्थागत संरचनाभित्रको कहाँनिर छ अनि प्रक्रियागत कुरामा कहाँनिर ढिलो ढालो भएको छ भनेर एउटा त्यो कुरा खोज्नु पर्यो। अर्को कुरा चाहिँ सरकारले जहाँ जहाँ म सुविधा दिन्छु भनेर भनेको छ, त्यो सुविधा दिन्छु भनेर प्रतिबद्धता जाहेर गरिसकेपछि त्यो सुविधा समयमा दिनु पर्यो। र परियोजनाहरू प्रस्तुत गर्दाखेरि अलि बढी तयार गरेर प्रोजेक्ट ब्याङ्कहरू गर्दा बढी तयार गरेर त्यसका आधारहरू, बेसिक आधारहरूका साथ प्रस्तुत गर्यो भने चाहिँ अनि उनीहरूमा नि विश्वसनीयता बढ्छ। र अर्को कुरा अन्तिममा निजी क्षेत्र र सरकारभित्रको भन्दा बाहिरको पक्षहरू, विशेषज्ञहरू, विज्ञहरू, हैन, मैसित बढी सहकार्य भयो सरकारको, सरकारले मलाई धेरै सूचना सम्प्रेषण गरिदियो भने म के भन्छु भने होइन लगानीको लागि त वातावरण छ, आऊ न, यो छ है भन्छु। मसितै सम्प्रेषण गरेन भने त मैले कसरी भन्नु? निजी क्षेत्र अरू चाहिँ एफएनसिसिआईदेखि लिएर चेम्बरदेखि लिएर अरू क्षेत्रहरू छन्, एनजिओहरू छन्, सामुदायिक क्षेत्रहरू छन्, उनीहरूसित पनि सहकार्य गरेर यो क्षेत्र छ र तिमीसित जोडिएका विदेशका चाहिँ नि लगानीकर्ताहरूलाई बोलाऊ भनेर भन्ने कुरामा सरकारको मैले धेरै चाहिँ नि फराकिलो देखिरहेको छैन, अलिक कन्जुसाइ छ। त्यस कारण यसलाई नि फराकिलो मन पार्नुपर्छ। सरकार जहिले नि फराकिलो मन पार्नुपर्छ, अप्ठ्यारो कुरा जनतालाई अप्ठ्यारो पर्यो भन्नुपर्छ, गर्न नसकेका कुरालाई यहाँनिर गर्न सकिनँ भन्नुपर्छ र अब गर्छु भनेर भन्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, आजलाई कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।